ओए तोर्पे, यो ज्याकेट किन लाउँछ सबै भिडियोमा भन्ला है। यो ज्याकेट चाहिँ मलाई सबभन्दा सजिलो लाग्छ नि त लाउनलाई, अनि त्यही भएर होइन तोर्पे।
ये बड़ी अच्छी बात कही आप।
25 गर्नु।
के बोले भाइ? अब के बोले?
भित्र बस्दा बस्दा अल्छी लागेर बाहिरपट्टि आएको होइन खासमा चाहिँ, अनि जुत्ता लाउँ भनेर जुत्ता लिन आएको। के हो यो, के हो यो, के भइरहेछ? चप्पल अनुसार लुगाएको छ होइन, मम्मी भित्र जानुभएको थियो, यहाँ खोज्दै हुनुहुन्छ चप्पल चाहिँ। खै नि देख न, मम्मी चप्पल खोज्दै हुनुहुन्छ होइन।
राम्रो है।
कहाँ थियो
साउन्ड कस्तो राम्रो गाडीको गाडी गरे।
खोज्नु न,
हजुर
मम्मीको चाहिँ चप्पल भेटेन यसको हातमा छ mummy. So what's up everyone, welcome to my new vlog. It's me Anamik Tamang. सबजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ टुडी खेल जानु लाग्यो आज पनि। अनि आज चाहिँ लास्ट डे, अनि यहाँ मम्मी पनि आउनुभएको रहेछ गाउँबाट। अनि आज लास्ट डे भनेर मम्मी पनि हेर्न आउनु भएको रहेछ। अनि त्यही हो बहिनी, म मम्मी जानु लाग्यो यहाँबाट चाहिँ। अनि टेन्सन हुन्छ, धेरै पोल्युसन छ होइन यहाँ चरीकोटमा नि, पुरै केही क्ल्यारिटी भनेर त केही छैन क्या, पुरै हुन्छ नि सेतै देखिरहेको छ क्या, पारी केही देखाएको छैन। पारी भन्दा नि अब यो यतातिर त देख्नुपर्ने हो नि त, यो साइडको नि राम्रोसँग देखाएको छैन क्या। अनि त्यही गाइज अब हामी एकछिनमा निस्किन लाग्यो। अनि म चाहिँ रेडी भएछ, मम्मी पनि त्यहाँभित्र हुनुहुन्छ, अनि बहिनी लुगा लगाउँदै थियो, अनि त्यसपछि निस्किन्छ। सो त्यही गाइज अब एकैचोटि बाहिर जाउँ, अनि त्यसपछि बाहिर गएर भेटौँला है त। Let's go. So final guys, अनि हामी चाहिँ निस्किसकेको छ होइन। अनि टक्क टेन्सन हुन्छ यहाँनिर हाम्रो तोर्पे अनुसार, यो चाहिँ सधैँ तोर्पे नै हुन्छ मेरो भिडियोमा। अनि हाम्रो मम्मी चाहिँ यहाँ हुनुहुन्छ, हाई गर्दैन मम्मी, यस्तो हात हलाउनु न। हाम्रो मम्मीले हाई गर्नु
चाक गरिदिन्छु
पकाइहाल्छु, तेरो त यस्तै हालिदिन्छु म त क्रिम। यो चाहिँ अति माथिरहेको छैन, यो कुटे खानु खोजेको अरू चाहिँ के होइन। अनि त्यही गाइज अब यहाँबाट चाहिँ सिधै उता जाने। अनि अब हाम्रो अर्को यहाँ चरीकोटमा चाहिँ अर्को कार्यक्रम नै हुँदैछ, 31 गतेदेखि 2 गतेसम्म भन्थ्यो। त्यो चाहिँ बाहिरै खाना खाने, मतलब खोइ नाम चाहिँ के हो बिर्स्यो, खानासाना बाहिर त्यो रोडतिर खाने हान्दैन। अब के भन्थ्यो खोइ के पो भन्छ, खै सिन्धुलुम कि सिन्धुलुम खै के भने अरे, के सुनेको थियो त्यो कार्यक्रम नै हुँदैछ है। अनि आज कति गते मम्मी? 26 गते आज। अनि 31 गतेदेखि 2 गतसम्म 3 दिनको हुन्छ भन्ने कुरा गरेर सुनेको थियो। अनि यो तोर्पे चाहिँ यहाँ छ है। तोर्पे के छ तोर्पे कस्तो?
ओहो चार्जर निस्क्यो।
अनि सो त्यही गाइज अब माथि चोकतिर जाउँ, अनि त्यसपछि उता बिस्तारै जाँदै हेर्दै जाउँ, अनि अलि एकछिनमा भेटौँला है त। सो फाइनली गाइज हामी चाहिँ यहाँ आइसक्यो होइन। अनि टेन्सन हुन्छ आज चाहिँ अलिकति माहौल धेरै छ। अनि अहिले आउला क्या, अहिले लास्टमा आउला भनेको, चुप लाएर हिँड्न। भित्रको माहौल चाहिँ यस्तो छ होइन, भित्र जाउँ, भित्र हेरौँ होइन। हात छोड्नु नि मम्मी, कत्रो तपाईँले चाहिँ हात भ्याउने नि होइन, अँगालेर बसिरहेको हुनुहुन्छ मम्मी चाहिँ। सो त्यही गाइज अब यसो हेरौँ होइन भित्र के कस्तो भइरहेछ।
आर्थिक रूपमा सहयोग गर्नुभयो, आफूसँग सहयोग गरिदिनु भयो। उहाँ स्वयंले पनि 11 लाख रुपियाँ हालिदिनु भयो भने उहाँले आफ्नो साथी सर्कलहरू उठाएको 25 लाख रुपियाँ, लगभग लगभग 36 लाख रुपियाँ उहाँ।
यहाँनिर के भन्छ, ए आजको त्यो के भन्छ सबै पैसाहरूको त्यो गरेर रहेछ है। अनि सो त्यही गाइज देख्न सक्नुहुन्छ माहौल चाहिँ यस्तो छ।
यो सबै कुरा हामीले बुझ्नु जरुरी हुन्छ, किनभने हामी सबै धर्म गर्ने मान्छे हो नि त।
भित्रको एक दुईवटा क्लिप लिउँ होइन। आज चाहिँ तर त्यति मान्छे रहन्छ अस्तिको जति है,
ऱ्याप हानिदिन्छु होला हौ, डान्स गर्नु।
हामी सबैले सत्यका कुरा गरिरहेका छौँ, यथार्थका कुरा गरिरहेका छौँ, वास्तविकका कुरा गरिरहेका हुन्छौँ र कसले सहयोग गर्यो भने त्यो कृतज्ञता भन्छ नि, हामी बुझ्न सक्ने।
छप्रै त अवस्था। सो एउटा क्लिप लिनलाई पनि नभ्याउने रहेछ हो। सो त्यही गाइज एक दुईवटा क्लिप हेरौँ अनि एकछिनमा भेटौँला है त।
हामीले आफ्नो गुरुआमाको गुण त्यसलाई हाँसोको बाटो भन्छ है। त्यस पछाडि म अर्को एउटा चाहिँ यहाँ के पनि गर्न चाहन्छु भने यही मञ्च लिएर म धन्यवाद ज्ञापन गर्ने क्रममा अनि स्वयंसेवकज्यूहरूले हामीलाई धेरै सहयोग गर्नुभएको छ। स्वयंसेवकहरूले हामीलाई सहयोगको रूपमा हुनुहुन्छ मार्गो टोक्दिङ सेवा समाज, मार्गो टोक्दिङ सेवा समाज, सिक्पा शेर्पा किदुकका एउटा।
सो गाइज हामी चाहिँ यतापट्टि निस्केको होइन, त्यहाँभित्र चाहिँ यस्तो गर्मी भइदिएर कि सिधै क्या घाम पनि सिधै लागिरहेको छ।
त्यसपछि हामी माझ
12 बजे, कति बज्यो है? एकछिन है म टाइम हेर्छु होइन कति बजेछ,
उहाँ पनि एकदम व्यस्त हुनुहुन्छ। उहाँको धेरै कामहरू त्यहाँबाट सिँढीमा बनिरहेको छौँ।
11 कति हो, 11:18 भएको रहेछ, 12 बज्ने टाइम भएर होला, ओभर गर्मी भइरहेछ होइन।
र तापनि यो कार्यक्रममा चाहिँ उहाँले 10 दिन समय निकाल्नुभयो।
अनि त्यही हो, गर्मीले चाहिँ पसिना आइरहेछ।
उहाँ यहाँ बसिरहनु भयो र हाम्रो कार्यक्रमलाई अगाडि उहाँले
त्यहीमाथि यही ज्याकेट लगाएर आएको छु। फेरि यो ज्याकेट किन लाउँछ सबै भिडियोमा भन्ला है, यो ज्याकेट चाहिँ मलाई सबभन्दा सजिलो लाग्छ नि त लाउनलाई, अनि त्यही भएर होइन तोर्बे।
त्यसै गरी हाम्रोमा हुनुहुन्छ अर्को अन्य
अँ भन्न तोर्बे।
यो समय दिएर हाम्रो खेम्पोहरू हुनुहुन्छ,
त्यही हो, अरू त के भन्नु र। मम्मी चाहिँ त्यहाँ अगाडि नै बसेर हेर्दै हुनुहुन्छ, सबजना यहाँनिर लाइन लागेर हेर्दा हुनुहुन्छ होइन।
13-14 20जना तोर्पेहरू हुनुहुन्छ र 170जना चाहिँ हामी लामा
ओए तोर्पे, यसको चाहिँ यस्तै यस्तै क्लिप हाल्नुपर्छ, केही बोल न केही बोल।
रानीहरू हुनुहुन्छ
अनि सो त्यही हो, अरू त के भन्नु छ र गाइस। अनि टक्क लाएर अब त्यही हो, अहिले 12:30 समथिङ 1 बजीतिर चाहिँ निस्किन्छ होला यहाँबाट, किनकि मम्मी उता झुले पनि जानुपर्छ नि त। अनि के भन्नु छ र गाइस, यस्तो छ है यहाँको माहौल चाहिँ देख्न सक्नुहुन्छ।
उहाँले हामीलाई यो अनुमति दिनु त छँदैछैन, सँगसँगै उहाँले विभिन्न ठाउँमा उहाँले सानो खोलेर स्वच्छ वातावरण या सजिलो बनाइदिनु भएको छ
सो गाइस अब चाहिँ हामी यहाँ अब बुटी हेर्न जान लाग्यो होइन। मलाई नि एउटा बुटी लाउन मन थियो, अनि त्यहाँनिर यसो बुट्री भन्छ अरे, बुट्री 25 गर्नु
के बोले भाइ? अब के बोले?
के रे के रे भन्न भन्।
हामीलाई। कतिपय ठाउँमा चाहिँ के हुन्छ भने
अनि अरू त के भन्नु छ र, त्यहाँनिर बुटी हेर्न जाऊँ।
माथिबाट अनुमति दिए तापनि उनी अवरोध गरिरहने पनि हुने यस्तो भाव सिर्जना पनि हुन सक्छ, तर उहाँले त्यस्तो।
अनि अरू त के भन्नु गाइस, त्यहाँ जाउँ न होइन पहिला। अब चाहिँ हामी यहाँ बुटी हेर्न लागेको होइन, यहाँनिर
सोमाइन
देख्न सक्नुहुन्छ बुटीहरू। त्यही गाइस होइन, हेरौँ।
आयो
यो तोर्पे चाहिँ यहाँ बसिरहेको
कति सालको आमा?
छ। कति सालको रे? 66 साल।
65 66 लाङ्लो गाई वर्ग। तपाईँको छोरी पढाइ एकदम राम्रो छ, कस्तो छ पढाइ?
पढाइ त यसको
होइन, पढाइ त यसो राम्रो हुनुपर्ने, के भयो त नि? होइन, पढाइ त यसको जो राशिफल त
पढाइ राम्रो हुनुपर्ने रे होइन, सबभन्दा अनपढ गवार छ यो चाहिँ, त्यसकै नाम चाहिँ पढाइ राम्रो हुनुपर्ने रे।
नाङ्लो गाई वर्ग सकम
ये बड़ी अच्छी बात कही आप।
जमिन तत्तु सकम यस्तो मान्छे यो ठाउँको मान्छे अति पढाइ राम्रो हुन्छ क्या।
के भन्नु यसलाई खोइ। सो त्यही गाइस मेरो नि हेरौँ होइन।
6 4 64 मग्लो सुँगुर बर्का, सुँगुर बर्का यो पालि तिमीलाई अलिक ग्रह छ, अलि उहाँलाई ठुलो ग्रह छ,
हजुर सुँगुर वर्ग ग्रह छ भन्छ त के हो,
शनि ग्रह छ। अलि आजकल आमाले भनेको कुरो टेर्नु खोज्दैन, अलि उल्लु उल्लु काम गर्ने घमण्ड गर्ने, उसले
के बोले भाइ?
गरेको होइन, यो घमण्डी ग्रहले गरेको, ग्रहले छेकेको होइन।
अब घमण्डी छ अरे।
यहाँ वाङमन जाउँ भन्दा पनि अब आज हातमा टेर्दैन होइन, होइन हो त्यस्तो उसले गरेको होइन कि त्यो ग्रहले गरेको, कि ग्रहले।
ये बड़ी अच्छी बात कही आप।
ल ओमा
बुकहरू छ क्या त्यसको। चप्पल अनुसार लुगाएको छ होइन, मम्मी भित्र जानुभएको थियो, यहाँ खोज्दै हुनुहुन्छ। एकछिन म सोध्न जान्छु क्या।
मम्मी जाने होइन,
कति बेला गएको मम्मी तपाईँ? किन अहिले एकछिन जानु थियो? ए हिजो अस्ति जानिदिन्थ्यो। मम्मीको चप्पल चाहिँ लुगाएको छैन हामीले चाहिँ।
जाने होइन।
जाउँ अब त्यति खाने।
पछि पछाडि।
ए मम्मीको चाहिँ चप्पल छैन, चप्पल खोजेर हुनुहुन्छ। चप्पल चाहिँ खै नि देखा न, मम्मी चप्पल खोज्दै हुनुहुन्छ होइन। यो अनुसार लुकाउने चाहिँ
ओ यो साउन्ड कस्तो राम्रो है,
कहाँ थियो
यो साउन्ड कस्तो राम्रो
खोज्नु न।
गाडीको रे। हजुर हजुर।
मम्मीको चाहिँ चप्पल भेटेन हामी। यसको हातमा छ मम्मी। मम्मी स्क्याम भयो। सो त्यही गाइस सबजना खाना खान जानुभएको छ।
कस्तो मजाको साउन्ड सुन्नु न एकछिन, यस्तो सुन्नु न।
अब चाहिँ यहाँनिर के भन्छ नकर न, यहाँनिर अब चाहिँ 1 बजीदेखि सुरु हुन्छ भनेको छ होइन। सो त्यही गाइस एकछिनमा भेटौँला है त। सो अब चाहिँ यहाँ लाइन सुरु भइसकेको छ होइन। अब चाहिँ मतलब मम्मी थाप्ने भनेको छ नि त आज, त्यही भएर सब लाइन चाहिँ दुई तिनवटा लाइन छ हो यहाँ त, दुई तिनवटा होइन छ सातवटा लाइन छ होइन हो। हाम्रो मम्मी चाहिँ खोइ भनेको, हाम्रो मम्मी चाहिँ एकदम बाटो हुनुहुन्छ होइन। कुन चाहिँ लाइनमा पसिसक्नु भयो होला, किनकि मम्मीलाई चाहिँ गाडी ढिलो हुन्छ नि त। खोजौँ न मम्मी कहाँ रहेछ, कहाँ जानुभयो त? खै
मम्मीले त केही थाहा नै छैन लाइन छ भनेर।
ए त्यहाँ मेमेसँग रहेछ क्या, मेमेसँग। यहाँ मेमे हुनुहुन्छ होइन, मेमेसँग हुँदो रहेछ। सो हामी चाहिँ लाइन बसिरहेको छौँ है। अनि त्यही हो, देख्न सक्नुहुन्छ लाइन चाहिँ यहाँ 10-12वटा छ होला हौ तलसम्म त होइन, देख्न सक्नुहुन्छ। अनि अहिले आएर चाहिँ हामी लास्टमा पऱ्यो। तलबाट सुरु हुन्छ कि यताबाट सुरु हुन्छ थाहा छैन है। हामी चाहिँ लाइन चाहिँ बसिदियो, अहिले लास्टमा गाह्रो पर्छ होइन, गुरुले हो।
कसले लगाउने हो?
अनि सो त्यही गाइस हेरौँ, लाइन मिलाउँदै हुनुहुन्छ, मम्मी अगाडि हुनुहुन्छ यहाँ। ओ मेरो बहिनी यता हेर्न, मेरो तोर्पे बहिनी हो यो चाहिँ। हाँस्दैन एकचोटि, हाँस्दैन है। सो गाइज अहिले चाहिँ देख्न सक्नुहुन्छ है, लाइन चाहिँ माथिल्लोपट्टि फर्किएको छ। अनि लाइनमा कति मान्छे छ देख्न सक्नुहुन्छ है, क्राउडै क्राउड, यो चाहिँ क्राउड हो होइन यहाँको। अनि अरू त के भन्नु छ र है, अहिलेसम्म कस्तो गर्मी थियो, गड पावर, अहिले कस्तो शीतल भइरहेछ यहाँ, सबजना लाइनमा बसेपछि एकछिनमै घाम गइदिएर होइन। अनि त्यो देख्न सक्नुहुन्छ गाइज कस्तो छ। सो अरू त के भन्नु छ र गाइज। अनि त्यही हो, आज चाहिँ लास्ट डे हो नि त, त्यही भएर क्राउड चाहिँ त्यो खालको छ क्या, के भनौँ।
भन न, उभिन सकेन नि।
हामी झन्डै एक घन्टा आधा घन्टा त आधा घन्टा प्लस त भइसक्यो होला हामी यहाँ बसेको मात्रै। अनि लाइभ टेलिकास्ट गरेको चाहिँ यहाँ छ, फेरि उभिएको मात्र चाहिँ आधा घन्टा भनेको है, होइन त।
उभिएको चाहिँ भन्न। हामी आउनु त 10 बजीदेखि आएको।
सो गाइज अब चाहिँ गुरु रेनबो चाहिँ आउन लाग्नु भएको छ होइन। अनि सो ऊ तलबाट गाडीमा आयो, तलबाट पछाडि ऊ हटी गाडी, सो तलबाट आउनु भएको जस्तो छ है। ऊ त्यहाँनिर गाडी देख्न सक्नुहुन्छ है, सायद त्यहाँ स्कर्पियो छ जस्तो छ, त्यो स्कर्पियोबाट आउनु लाग्नु भएको होला है। त्यो तलनिर पछाडि कार रहेछ, त्यही कारबाट आएर हुनुहुन्छ। ऊ त्यहाँ ऊ
यता बस।
आउनु, ऊ त्यताबाट आउँदै हुनुहुन्छ है भर्खर। ऊ भित्र बस्नुभयो है, त्यहाँ बस्नुभएछ है बस्न चाहिँ। गुरु रेनबो चाहिँ उहाँ नै हो। मम्मी चाहिँ फुत्त बाटो भएर मैले जानु भनेको थिएँ, मम्मी चाहिँ ऊ माथि पुग्नु भइसक्यो है, देख्न सक्नुहुन्छ।
लिपिहरू हो भन्दाखेरि यो चाहिँ
मम्मीलाई चाहिँ मैले यहीँबाट सिधै पठाइदिएको। अनि अन्जना चाहिँ यहाँ टोवा परेर हेर्दैछौँ पानी खाँदै।
लिपि अथवा चाहिँ सदा बिहान बेलुका यो गुरुप्रति कृतज्ञता साधनाहरू, परम्परा साधनाहरू र
फाइनली हामी पनि यहाँ भित्र छिर्न लागिसक्यो होइन, जुत्ता खोलेर। म चाहिँ मोजामा बसिरहेको छु, मोजाको हालत अब के हुन्छ बेलुका देखाउँछु होइन।
कस्तो हुन्छ त मोजा? किन नखोलेको?
यसले चाहिँ मोजा हँ
गर्नुपर्ने पनि अमूल्य
किन नखोलेको मोजा?
मोजा खोल्न अल्छी लाग्यो, जुत्ता चाहिँ उता रहेछ यसले, त्यहाँबाट गायब नभयो भने चाहिँ जुत्ता चाहिँ
त्यो चाहिँ म निरन्तर तलसम्म
ए हामी चाहिँ अगाडि पुग्ने भयो क्या हो।
र विशेष गरेर आज म यहाँ तपाईँहरू सामु आइपुग्नुको मूल।
सो गाइस अहिले चाहिँ हामी भित्र आयो होइन, अनि तर लाइन लागेर भित्र ल्यायो नि त। अनि लास्टमा चाहिँ बाहिरको मान्छेलाई पानीले भिज्यो भनेर पहिला चाहिँ बाहिरको मान्छेलाई वाङ दिने रे, अनि त्यसपछि गुरु चाहिँ बाहिर जानुभएको छ होइन। अनि त्यही हो, हाम्रो पालो चाहिँ झन्डै 1 घन्टा लाग्छ होला। बाहिरको मान्छे देख्न सक्नुहुन्छ कति छ, बाहिरको अघि त्यत्रो क्राउड छ नि, त्यो सबलाई दिएर आउँदाखेरि झन्डै एक घन्टा नै लाग्छ होला हामी भित्रको लागि चाहिँ। सो गाइज हामी चाहिँ भित्र बस्दा बस्दा अल्छी लागेर बाहिरपट्टि आएको होइन खासमा चाहिँ। अनि जुत्ता लाउँ भनेर जुत्ता लिन आएको। यो चाहिँ बहिनीको जुत्ता अनि यो चाहिँ मेरो जुत्ता है। पानी पर्दाखेरि सब जुत्ताको हालत
त लाउनु न हो, ल्याउनु तान्ने हो
के हो नि त,
म त लाउनु।
जुत्ताको हालत चाहिँ टेन्सन हुन्छ। अहिले पानी पर्दाखेरि सब किचेर होइन, यो लिएर भित्रपट्टि गएर लाउन। ओभर इडी हान्दा रहेछ, ओभर इडी हान्यो भनौँ, हानिरहेछ होइन, हान्यो क्या, के हो यो, के हो यो, के भइरहेछ? सो गाइज फाइनली गुरु चाहिँ यहाँ आइपुग्नु भइसकेको छ है। यहाँनिर गुरु रेनबो चाहिँ यहाँ आइपुग्नु भइसकेको छ।
अनि सायद हामी भित्र बसेको चाहिँ अझै नै आधा घन्टा प्लस होइन, एक घन्टा, अझै नै आधा घन्टा त लाग्थ्यो होला। सो त्यही हो, झन्डै हामी चाहिँ आधा घन्टा जति भित्र मात्रै बस्यो, त्यसपछि बाहिर निस्क्यो। अनि बाहिर आएर पनि झन्डै 15 मिनट 20 मिनट जति बसेपछि बल्ल आइपुग्नु भएको छ है। अझै नै 3-4वटा लाइन बाँकी नै छ। सो हेरौँ, उता जानुभएको छ है, कति टाइम लाग्ने हो हेरौँ। तपाईँ सुन्नु न, म यहाँ त्यो सो फाइनली गाइज, अनि अब चाहिँ हामी फर्केको होइन। अनि त्यही हो, हामीले चाहिँ अब त्यो ठु पनि लियो, अनि त्यसपछि वाङ पनि थाप्यो होइन। अनि सो अब फर्किसकेको हामी चाहिँ। अहिलेको कति क्राउड थियो टेन्सन हुन्छ, अहिले चाहिँ अब खाली नै भनौँ न होइन, भए पनि अब आधा उधी मान्छे चाहिँ गइसक्यो होइन पर्सेन्ट चाहिँ। अनि सो के छ, अनि त्यही हो गाइज, आज भिडियो चाहिँ अलिकति लामो भएको छ होला। सो सबजनाले हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। अनि अब मम्मीले चाहिँ अब घर जाने भन्नुभएको छ, तर के हुन्छ हेरौँ, अब भ्याउनु हुन्छ कि हुन्न, किनकि तल एउटा बोलेरो आएको छ अरे छन चाहिँ, तर त्यो चाहिँ रिजर्भमा आएको अरे। अनि त्यो रिजर्भमा आएको बोलेरो त अब लान मानेको छैन अरे, अब हेरौँ के हुन्छ। अनि यो मन पछाडि पछाडि आउँदै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ। सो त्यही गाइज, अब बाहिरतिर जाउँ, त्यसपछि भेटौँला है। मैले चाहिँ गुरुको एक दुईवटा फोटो चाहिँ खिचेँ होइन। सो त्यही गाइज, अब बाहिर गएर भेटौँला है त। सो गाइज देख्न सक्नुहुन्छ होइन, बाहिरको क्राउड चाहिँ कति धेरै छ। अनि यता पनि यत्तिकै छ है, अगाडि पनि त्यत्तिकै, पछाडि पनि त्यत्तिकै छ। अनि सो त्यही गाइज, बिहानदेखि हामी त्यस्तै 10:30 11 बजीदेखिको धैर्यताले बल्ल आएर होइन, यतिको लागि मतलब यति त भन्नु भएन, मतलब जे भयो नि भर्खर पाइयो। अनि त्यही अहिले समथिङ 4:30 4 बजे या 4:30 भइसकेको छ होइन। सो अगाडि देख्न सक्नुहुन्छ है क्राउड, यत्तिको चाहिँ चाहिन्छ क्या, यत्तिको चाहिँ होइन। अनि अरू त के भन्नु छ र गाइज, अब आजको भ्लग चाहिँ यतिमै इन्ड हान्छु होला। अनि मम्मीलाई अब बोलेरो पनि पुऱ्याउनु जान्छ। सो फाइनली गाइज म चाहिँ रुममा आइसकेँ होइन। अनि त्यही मम्मीले चाहिँ घर जानलाई त्यो बोलेरोमा रोकेर अनि बोलेरोमा पठाइदियो होइन, त्यो दाइले लानुभयो। अनि दाइ भन्दा नि भतिजो कस्तो यो आँखा धुलो पसेछ अनि कस्तो पिरो भइरहेछ क्या मतलब आँखा। अनि त्यही गाइज, अनि अब आजको चाहिँ दिन त्यस्तै भयो। अनि हामी चाहिँ त्यस्तै 6-7 घन्टा बस्यो समथिङ। अनि त्यसपछि 6-7 घन्टा पनि 4-5 घन्टा समथिङ बस्यो होला। त्यसपछि बल्ल हाम्रो पाला आएर अनि हामी चाहिँ फर्क्यो। अनि अरू त के भन्नु छ र, जुत्ताको हालत त्यस्तो भएको थियो, देख्नु भइहाल्यो। अनि हामीले चाहिँ त्यहाँबाट यो एउटा र अनि यो दिनुभएको थियो, यो लिएर आएको थियो होइन। अनि त्यही गाइज, अब आजलाई यति भन्दै म चाहिँ बिदा हुन्छु होला। त्यही गाइज, अब आजलाई चाहिँ यति भन्दै म भ्लगिङ हान्छु। अनि त्यही हो, नेक्स्ट भ्लगमा भेटौँला। अनि आजबाट चाहिँ यो कार्यक्रम पनि सक्यो। त्यही गाइज, अब नेक्स्ट भ्लगमा भेटौँला। आजलाई चाहिँ त्यही त, बाई।